यहाँहरू सम्पूर्णलाई नमस्कार छ। म यादव चन्द्र विष्ट, हाल म शिक्षा अधिकृतको रूपमा प्रतापपुर गाउँपालिका नवलपरासी पश्चिममा कार्यरत छु। तपाईहरूलाई आजको यस भिडियोबाट कक्षा 8 को परीक्षा इमिसबाट कसरी सञ्चालन गर्ने, कक्षा 8 को परीक्षामा विद्यार्थीहरूको विवरणहरू कसरी सच्याउने, कसरी मिलाउने, साथै यदि कक्षा 8 मा कोही विद्यार्थीहरू नयाँ भर्ना भएका छन् भने तिनलाई कसरी समावेश गर्ने र कोही विद्यार्थीहरू कक्षा 8 को परीक्षामा सहभागी हुँदैनन् तर हाम्रो इमिसमा ती विद्यार्थीको विवरण छ भने कसरी हटाउने, यस विषयमा आज म तपाईलाई एउटा सानो भिडियो तयार पारेको छु। पक्कै पनि तपाईलाई यस भिडियोले सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। तपाईहरू सबैभन्दा पहिला यो गुगल क्रोममा गएर इमिसको URL emis.doe.gov.np पनि हान्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँ इमिस सर्च गर्नुभयो भने पनि तपाईलाई यसले इमिसको वेबसाइटमा पुर्याउनेछ। मैले यहाँ इमिस लेखेर सर्च गरे, यहाँ स्पेलिङ गल्ती भयो, IMIS इमिस लेखेर मैले यहाँ सर्च गरे। अब तपाईले यहाँ क्लिक गर्नुहोस् इमिस र यसको वेबसाइट emis.doe.gov.np मा यसले तपाईलाई पुर्याउँछ र तपाई यहाँ क्लिक गर्नुभयो भने अब यस्तो किसिमको इन्टरफेस खुल्छ र तपाईले यहाँ स्कुल लगइन भन्ने माथि लेखेको हुन्छ। यदि स्थानीय तहले हो भने go to local level stakeholder login भन्छ। यहाँ क्लिक गर्नुभयो भने स्थानीय तहले लगइन गर्ने ठाउँ आउँछ। तपाईले यहाँ क्लिक गर्नु भने गो टु स्कुल लगइनमा क्लिक गर्नुभयो भने स्कुलले लगइन गर्ने ठाउँमा यहाँ आउँछ। अब तपाईले यहाँ स्कुलको 9 अङ्कको एमिस कोड हान्नुहोला र यहाँ तपाईले पासवर्ड हान्नुपर्ने हुन्छ। अब तपाईले 9 अङ्कको इमिस कोड यहाँ पासवर्ड हान्नुभयो भने अब तपाईको इमिस ओपन हुन्छ। अब सबैभन्दा पहिला यदि तपाईको विद्यालयको कुनै नाम लेख्दा तपाईले सर्ट फर्ममा लेख्नु भएको छ अथवा स्पेलिङ मिस्टेक छ भने सबैभन्दा पहिला तपाईले विद्यालयको नाम सच्याउनुहोला। किन भन्दा विद्यार्थीहरूको मार्कसिटमा विद्यालयको नाम प्रिन्ट हुँदाखेरि तपाईले जे नाम राख्नु भएको छ त्यही नाम प्रिन्ट भएर आउँछ। अब यो यहाँ नेममा गणेश मावि बसैया, मैले गणेश मावि बसैयाको अहिले इमेज खोलिराखेको छु र तपाईले यहाँ एड्रेस हान्नुपर्ने हुन्छ र कम्तीमा तपाईले यी दुईटा कुरा र स्कुलको स्थापना डेट यो तपाईले अनिवार्य राख्नुहोला। त्यसपछि तपाईले यहाँ गएर सेभ बटनमा क्लिक गर्नुभयो भने यहाँ यो प्रोफाइलमा तपाईले चेन्ज गर्नुभएको नेम सेभ हुन्छ। अब तपाईले हामीले कक्षा 8 को परीक्षा सम्बन्धी काम गर्दैछौँ र त्यसको लागि हामीलाई एउटा टेम्प्लेट आवश्यकता हुन्छ र तपाई त्यसको लागि यहाँ जानुहोस्, कक्षा 8 को ग्रेड 8 टेम्प्लेट भन्ने लेखेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभयो भने यस्तो खुल्छ। अब तपाईले यहाँ प्रिपेयर टेम्प्लेट टु डाउनलोड भन्ने लेखेको छ, यहाँ क्लिक गर्नुभयो भने अब यो डाउनलोड हुँदैछ। अब यहाँ डाउनलोड भइसकेको छ र डाउनलोड भएको फाइल मैले यहाँ डेस्कटपमा लिएको छु र तपाईले यो फाइललाई ओपन गर्नुहोस् र यो कक्षा 8 को परीक्षा सम्बन्धी काम गर्नको लागि यो टेम्प्लेट डाउनलोड हुन्छ र तपाईले यसपछि यो एक्सेल फाइल खुल्छ र यदि यो एक्सेल फाइलमा म्याक्रो इनाबल भएको छैन भने तपाईले यसलाई इनाबल गर्नुपर्छ। सबैभन्दा पहिला यदि तपाईको फाइल जुनसुकै बटनमा भए पनि तपाई सबैभन्दा पहिला यो बटन लेखेकोमा आउनै पर्छ।
हामी सबै काम पहिला यहाँ क्लिक गर्नुहोस्। म तपाईलाई यहाँ देखाइराखेको छु। त्यसपछि यस्तो देखिन्छ। यो कक्षा 8 को परीक्षा सम्बन्धी तपाईलाई केही आइडियाहरू यहाँ पनि लेखेको छ। यी आइडियाहरू तपाईले काम गर्नु अगाडि राम्रोसँग पढ्नुहोला। अब तपाईले यहाँ क्लिक गर्नुपर्दछ। अब तपाईले यहाँ विद्यार्थीको पर्सनल इन्फर्मेसन, त्यस्तै गरी विद्यार्थीको प्र्याक्टिकल, थ्योरिटिकल र थप विद्यार्थी कोही थप्ने हो भने एड स्टुडेन्टमा जानुपर्छ र कोही विद्यार्थी हटाउने हो भने not in स्कुलमा जानुपर्दछ। अब म तपाईलाई यो पर्सनल इन्फर्मेसनमा के के गर्नुपर्छ र के के गर्न सकिन्छ यस विषयमा म तपाईलाई जानकारी गराउँदैछु। यो रजिस्ट्रेसन आइडी जुन विद्यार्थीहरूको इन्फर्मेसन इमिसमा एन्ट्री गर्दा यो सिस्टमले नै जेनेरेट गर्ने यो रजिस्ट्रेसन आइडी हो जुन 5 अङ्कको हुन्छ। यसलाई हामी एडिट गर्न, सच्याउन र मिलाउन सक्दैनौं र यो विद्यार्थीको फर्स्ट नेम र लास्ट मिडल नेम हामी यसैमा लेख्ने गरिन्छ र यदि लास्ट नेम छ भने यहाँ लेख्नुपर्छ। यहाँ विद्यार्थीको हामी जेन्डर लेख्छौं। त्यस्तै गरी यहाँ बाबुको नाम, आमाको नाम, बाबुको नाम पुरै यसैमा लेख्नु पर्छ, यहाँ आमाको नाम, त्यस्तै गरी विद्यार्थीको जन्म मिति र उसको कास्ट हामी यहाँ हेर्छौं। त्यस्तै गरी यहाँ सिम्बल नम्बर राख्छौं। अब यहाँ भएका जुन विद्यार्थीहरू छन् तिनीहरूको विवरण बिग्रिएको छ अथवा तिनीहरूको विवरण मिलाउनु पर्ने छ भने अब तपाईहरूले यहाँ जुन विद्यार्थीको विवरण बिग्रिएको छ त्यसमा क्लिक गरेर त्यसको विवरण सच्याउन सक्नुहुन्छ। अब तपाईलाई म इक्जाम्पलको लागि मानौ अनुपा कुमारी गौडको यहाँ जन्ममिति गल्ती भएको छ र उसको नाम मानौ अनुपा गौड मात्रै हो, यहाँ कुमारी बढी भएको छ भने हामी यसलाई सच्याउनको लागि तपाईले यहाँ क्लिक गर्नुहोस् र यहाँ कुमारीलाई हटाउनुहोस्। अब अनुपा गौड र यिनको जन्ममिति 2062 साल हो र अरू ठिक छ भने तपाईले यसलाई अब सेभ गर्न सक्नुहुन्छ। त्यस्तै मानौ एउटा विद्यार्थी चन्दा यादवको मिडल नेम रहेको छ, चन्दा कुमारी यादव हो भने अब यसमा हामीले कुमारी पनि थप्न सक्छौं भने तपाईले यहाँ यो चन्दा यो विद्यार्थीको जुन जहाँ थप्नु पर्ने हो अथवा घटाउनु पर्ने हो त्यसमा क्लिक गर्नुहोस्। यहाँमा म कुमारी थप्दैछु, चन्दा कुमारी यादव। अब यसलाई सेभ गर्नुहोस्। त्यस्तै यहाँ फादरको नाम बिग्रिएको छ भने, मदरको नाम बिग्रिएको छ भने र जन्ममिति बिग्रिएको छ भने तपाईले यहाँबाट सच्याउन सक्नुहुन्छ। मानौ रामबहादुर थापा भन्ने एउटा विद्यार्थी छ, यसको जन्ममिति 2063 साल हो भने तपाई यहाँ क्लिक गर्नुहोस् र उसको महिना 6 महिना र 19 गते हो भने तपाई यसरी यहाँ क्लिक गर्न सक्नुहुन्छ। र यसको मानौ कास्ट छेत्री, ब्राह्मण छेत्री हो भने यहाँ ब्राह्मण छेत्रीमा राखिदिनुहोस्। र तपाईले यो यहाँ कास्टदेखि यो फर्स्ट नेमसम्म हामी तपाईलाई म सिकाइसकेको छु र पक्कै पनि बुझ्नु भएको होला भन्ने मैले अपेक्षा लिएको छु। अब यहाँ कुनै यो सिम्बल नम्बरमा काम गर्नु अगाडि कोही विद्यार्थी थप भएको छ अथवा कक्षा 8 को परीक्षामा कोही विद्यार्थी अन्य विद्यालयबाट स्थानान्तरण भई आएको छ र अहिले तपाईको विद्यालयमा उक्त विद्यार्थीले परीक्षा दिँदैछ भने अब त्यो विद्यार्थीलाई कसरी एड गर्न सकिन्छ त्यस विषयमा म तपाईलाई जानकारी गर्दैछु। मानौ राहुल शर्मा एउटा विद्यार्थी कक्षा 8 मा शैक्षिक सत्रको मध्यतिर भर्ना भएको छ। अब त्यसलाई तपाईले इमिसमा त्यो विद्यार्थीलाई अपडेट गर्नुभएको थिएन।
भने अब कक्षा 8 को परीक्षामा मात्रै त्यस्तो विद्यार्थीले कसरी एड गर्न सकिन्छ भन्ने कुरा म तपाईलाई जानकारी गराउँदैछु। अब त्यसको लागि तपाईले सबैभन्दा पहिला यहाँ एड स्टुडेन्टमा क्लिक गर्नुहोस् र मानौ अहिले नयाँ थप भएको विद्यार्थी राहुल थापा हो। राहुल थापा हो भने यहाँ लास्ट नेममा थापा लेख्नुहोस्। मानौ राहुल शर्मा, राहुल थापा, जुनसुकै होस् एबीसीडी, जो विद्यार्थीको तपाईलाई म एउटा डेमो देखाउँदैछु। उसको फादरको नाम हरि थापा हो। त्यस्तै गरी आमाको नाम सीता थापा हो। यहाँ फुल नेम एकै ठाउँ लेख्नुहोला। त्यस्तै गरी आमाको नाममा सीता थापा हो। त्यस्तै गरी उक्त विद्यार्थीको जन्ममिति 2063 साल 6 महिना 7 गते। तपाईले एउटा यो जन्ममिति राख्दा के कुरा ध्यान दिनुहोला भन्दा कक्षा 8 मा पढ्ने विद्यार्थीको उमेर समूह 12 वर्ष हुनुपर्छ, न्यूनतम 12 वर्ष हुनुपर्छ। अर्थात् चैत मसान्तसम्म 12 वर्ष कम्प्लिट भएको हुनुपर्छ। यदि त्यस्तो गराइएन भने एसईई परीक्षामा त्यो विद्यार्थी सहभागी हुन पाउँदैन। कुनै पनि विद्यार्थी एसईई परीक्षामा सहभागी हुनको लागि उसको उमेर न्यूनतम 14 वर्ष पुगेकै हुनुपर्छ। चैत मसान्तसम्म 14 वर्ष पुगेकै हुनुपर्छ। यदि 14 वर्षभन्दा कम छ भने उक्त विद्यार्थीको डेट अफ बर्थ सिस्टममा इन्ट्री गर्दा सिस्टमले नै रिजेक्ट गर्ने गर्दछ। यो कुरा चाहिँ विशेष ध्यान दिनुहोला। अब हामी यो जातमा ब्राह्मण, क्षेत्री र सिम्बल नम्बर र एटेन्डेन्स पछि अपडेट गर्नुहोला। र अब तपाईले यसलाई अपडेट गर्नुहोस्। यहाँ हामी जेन्डर लेख्न छुटाएका छौँ। यहाँ मेल, यसलाई अपडेट गर्नुहोस्। अब यदि फेरि दोस्रो विद्यार्थी छ भने यसै गरी यहाँ इन्फर्मेसनहरू अपडेट गर्दै जानुहोला र अपडेट गरिसकेपछि यहाँ सेभ गर्नुहोस्। अब यसलाई फेरि यहीँबाट सेभ गर्नको लागि यसलाई यहाँ आएर फेरि सेभ गर्नुहोस्। अब तपाईले उक्त विद्यार्थीको विवरण यहाँ इन्ट्री भयो कि भएन भनेर हेर्नको लागि फेरि यहाँ क्लिक गर्नुहोस् र अब उक्त थपिएको विद्यार्थीको विवरण लास्टमा एड हुँदै जान्छ। हामीले थपेको विद्यार्थी राहुल थापा थियो र त्यसको यहाँ सबै विवरणहरू आइसकेको छ। यसै गरी तपाईले विद्यार्थीहरू एड स्टुडेन्टमा गएर थप गर्न सक्नुहुन्छ। अब कुनै विद्यार्थी कक्षा 8 मा सुरुमा भर्ना भयो र इमिसमा त्यो विद्यार्थीको विवरण पनि भरियो, तर उक्त विद्यार्थी बीचैमा विद्यालय छाड्यो अथवा कक्षा 8 को परीक्षा दिने बेलामा उक्त विद्यार्थी सहभागी भएन भने त्यो विद्यार्थीलाई यो कक्षा 8 को परीक्षाको यो विवरणबाट कसरी हटाउने त्यस विषयमा म तपाईलाई जानकारी गराउँदैछु। यहाँ not in school लेखेको छ। यदि कुनै पनि विद्यार्थी कक्षा 8 को परीक्षामा सहभागी हुँदैन भने र त्यस्तो विद्यार्थीलाई not in स्कुलमा टिक लगाउनु पर्छ। उदाहरणको लागि मानव अमृता सिंह छेत्री अहिले कक्षा 8 को परीक्षामा सहभागी छैनन्, त्यसको लागि not in स्कुलमा क्लिक गर्नुहोस्। त्यस्तै गरी कुनै अर्को विद्यार्थी मानौ यो रामबहादुर थापा भन्ने विद्यार्थी अहिले कक्षा 8 को परीक्षामा सहभागी हुँदैन भने त्यसलाई not in school गराउनुहोस्। यसो गर्नुभयो भने अथवा कुनै विद्यार्थीहरूको यहाँ तपाईले इमिसमा अपडेट गर्दा उक्त विद्यार्थीको विवरण दोहोरिएको छ भने दोहोरिएको मध्ये कुनै एउटालाई not in school गराउनुहोला। मानौ हरिबहादुर नेपाली र राहुल, यहाँ पनि हरिबहादुर नेपाली दुईटै विद्यार्थीको एउटै विवरण पहिलो र दोस्रोमा दोहोरियो भने कुनै एउटालाई not in school गराइदिनुस्। त्यसो भयो भने उक्त विद्यार्थीको विवरण कक्षा 8 को परीक्षामा देखाउँदैन। अब तपाईले यो पर्सनल इन्फर्मेसनमा काम सकिसक्नु भएको छ। अब तपाईको काम यहाँ सिम्बल नम्बर इन्ट्री गर्नुमा पर्ने हुन्छ। यसमा के गर्नुहोला भन्दा सबैभन्दा पहिला हामीले विद्यालयहरूलाई 6 अङ्कको सिम्बल नम्बर हान्नको लागि अनुरोध गरेका छौं। यसमा 3 अङ्क तपाईको विद्यालयको कोड अथवा SEE code जुन 3 अङ्कको विद्यालय कोड छ, इमेज कोड 9 अङ्कको त्यो छुट्टै छ र तपाईले यहाँ याद गर्नुहोला जुन तपाई यसभन्दा अगाडि कक्षा 8 को परीक्षामा सहभागी हुँदा तपाईले आफ्नो विद्यालयको कोड थियो जुन 3 अङ्कको हामीले तपाईलाई उपलब्ध गराएका थियौं, त्यो 3 अङ्कको कोड सबै सुरुमा हान्नुहोला र त्यसपछि 3 अङ्कको सिरियल नम्बर हान्नुहोला। मानौ अब यो विद्यालय गणेश मावि बसैयाको विद्यालय कोड 441 441 हो। अब उक्त विद्यार्थीको अब यहाँ सिम्बल नम्बर इन्ट्री गरौं। यो विद्यार्थी रामबहादुर थापा भन्ने विद्यार्थी हामीले not in school जुन विद्यालयमा छैन भने यसको ठाउँमा हामी सिम्बल नम्बर इन्ट्री गर्न सक्दैनौं। र अब अखिलेश कुमार विश्वकर्माबाट हामी सुरु गर्नुपर्छ। पहिला 3 अङ्कको विद्यालय कोड 441, त्यसपछि 3 अङ्कको सिरियल नम्बर 001। त्यस्तै गरी यसमा पनि यो विद्यार्थी अहिले विद्यालयमा छैन। अब यहाँ 441002, त्यस्तै गरी 441003। यो सिरियल नम्बर हाल्दा विशेष ध्यान दिनुहोला। यहाँ छैन, यो विद्यार्थी अहिले कक्षा 8 को परीक्षामा सहभागी भएको छैन भने यसको ठाउँमा not in school गराइसकेपछि यहाँ सिम्बल नम्बर राख्न पर्दैन र सिम्बल नम्बर राख्दा क्रमैसँग राख्नुहोला। यहाँ 3 अङ्कको विद्यालय कोड सबै विद्यालयको यो विद्यालयको लागि विद्यार्थीको 3 अङ्कको एउटै हुन्छ र पछाडिको विशेष गरी 3 अङ्कको 001, 002 र 003, त्यस्तै गरी 004, 005 गर्दै अन्तिमसम्म तपाईले यो विद्यार्थीको सिम्बल नम्बर एन्ट्री गर्नुपर्दछ। मानौ यसको अन्तिमसम्म सिम्बल नम्बर एन्ट्री गर्दा 441056 56सम्म पुग्यो भने 056 तपाईले यहाँ यसै गरी सिम्बल नम्बर एन्ट्री गर्दै जानुपर्दछ। अब तपाईको यहाँ सिम्बल नम्बर राख्ने काम पनि सकियो र यो पर्सनल इन्फर्मेसन सम्बन्धी र एड स्टुडेन्ट र सिम्बल नम्बर राख्ने काम सकियो। अब तपाईले यसलाई सेभमा क्लिक गर्नुहोस् र अब तपाईले प्र्याक्टिकलमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि विद्यालयले प्र्याक्टिकलमा गर्नुपर्ने काम सुरु हुन्छ। यहाँ विद्यार्थीको प्र्याक्टिकलको नम्बर विद्यालयले नै एन्ट्री गर्ने हो। विद्यार्थीको यो प्र्याक्टिकल नम्बर विद्यालयले नै एन्ट्री गर्ने हो र थ्योरिटिकल नम्बर स्थानीय तहले एन्ट्री गर्छ र तपाईले यहाँ थ्योरीमा कुनै पनि काम गर्नु पर्दैन र तपाईले यहाँ क्लिक गरिसकेपछि प्र्याक्टिकलमा यसरी प्र्याक्टिकलको नम्बर एन्ट्री गर्ने ठाउँ देखा पर्छ। मानौ यो विद्यार्थीको तपाईले रामबहादुर थापा जुन विद्यालयमा थिएनन् भने अब तपाईले यहाँ केही एन्ट्री गर्न सक्नुहुन्न। यसभन्दा अगाडि मैले यो विद्यार्थीको नम्बर एन्ट्री गरेको थिएँ, तर पछि यसलाई not in स्कुलमा लगाइसके पछि अब यहाँ विद्यार्थीको विवरण एन्ट्री गर्न सकिँदैन। अब यो विद्यार्थी अखिलेश कुमार यादवको मानौ नेपालीमा 26 हो, 26 नम्बर यहाँ गल्ती छ, अर्थात् प्र्याक्टिकलको फुल मार्क्स भन्दा हामीले दिएको नम्बर बढी भयो, त्यसैले यहाँ रातो देखायो। यदि तपाईले यो विवरणलाई सच्याउनु भएन भने विद्यार्थीको ग्रेड सिटमा यो नेपालीको प्र्याक्टिकलमा यान देखाउँछ, तसर्थ यसलाई तपाईले ध्यान दिनुहोला। नेपालीमा 25 प्राप्त गरेको छ, अंग्रेजीमा 24 प्राप्त गरेको छ, त्यस्तै गरी म्याथको प्र्याक्टिकल नम्बर हुँदैन। यदि तपाईले म्याथमा जुनसुकै नम्बर दिए पनि यहाँ 0 देखाउँछ। त्यस्तै गरी साइन्समा 24, त्यस्तै गरी सोशलमा 25, त्यस्तै गरी हेल्थमा 23, हेल्थमा 23 धेरै भयो र हेल्थको प्र्याक्टिकल मार्क्स 20, फुल मार्क्स हो भने 20 इन्ट्री गर्नुहोस्। अधिकतम 20 भन्दा माथि इन्ट्री गर्नुभयो भने गल्ती देखाउँछ। र मोरलमा 24, ओबिटीमा 45, त्यस्तै गरी कम्प्युटरमा 48। यसै गरी तपाईले सबै विद्यार्थीहरूको प्र्याक्टिकल नम्बर इन्ट्री गर्दै जानुपर्दछ। अर्थात् त्यस्तै यदि नेपाली सबै विद्यार्थीहरूको नेपालीको प्र्याक्टिकल मार्क्स क्लिक गर्ने हो भने तपाई यो क्लिक गरेर भ्याउनुहोला। त्यस्तै गरी अंग्रेजीको यसरी क्लिक गर्न सक्नुहुन्छ। अब अमृता सिंह छेत्री जुन हामीले यिनलाई not in school गराएका थियौं, अब यहाँ हामीले कर्सर राख्न सक्दैनौं किनकि उक्त विद्यार्थीको हामीले प्र्याक्टिकल मार्क्स इन्ट्री गर्न सक्दैनौं। अब यो विद्यार्थीको लागि तपाईले यहाँ क्लिक गर्दै जानुपर्दछ। यहाँ गल्ती भयो। यसै गरी तपाईले विद्यार्थीहरूको प्र्याक्टिकल नम्बर एन्ट्री गर्दै जान सक्नुहुनेछ। र अब तपाईले सबै विद्यार्थीहरूको प्र्याक्टिकल नम्बर एन्ट्री गरिसकेपछि अब तपाईले यसलाई सेभ बटनमा क्लिक गर्नुहोस्। अब यी विद्यार्थीहरूको विवरण सेभ हुन्छ र यसलाई यहाँ do you want to save change the before closing भनेको छ। यो बन्द गर्नुभन्दा अगाडि के तपाई यसलाई सेभ गर्न चाहनुहुन्छ भनेको छ। यसलाई ओके बटनमा क्लिक गर्नुहोस्। त्यसपछि फाइनलमा यहाँ गएर क्लिक गर्नुहोस् र तपाईको यो फाइल सेभ भएको छ। अब तपाईले यहाँ लिस्टमा यहाँ जुन यो बटन फाइलमा यो तपाईले अघि देखिसक्नु भएको छ। अब तपाईले भरेको विवरण फेरि रुजु गर्नको लागि यहाँ लिस्टमा क्लिक गर्नुहोस्। लिस्टमा क्लिक गरिसकेपछि अब यहाँ विद्यार्थीहरूको कुन कुन विवरण सही छ र कुन कुन विवरण बिग्रिएको छ तपाईले यहाँ हेरेर रुजु गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ विद्यार्थीको विवरण बिग्रिएको छ भने यहाँ हेरेर फेरि यही बटनमा क्लिक गरिसकेपछि सच्याउनको लागि बटनमा अनिवार्य रूपमा जानुपर्छ। यदि तपाईले मानौ यो विद्यार्थीको रामबहादुर थापाको विवरण बिग्रिएको छ भने तपाईले यहीँबाट सच्याउन खोज्नुभयो भने त्यो सच्याउन मिल्दैन। यो लिस्ट सब्जेक्ट र इन्फर्मेसन सिर्फ यहाँ हामीले हेर्नको लागि मात्रै हो। सबै काम गर्नुपर्ने काम बटनमै क्लिक गरेर गर्नुपर्दछ। अब तपाईले यी विद्यार्थीहरूको विवरण हेरिसक्नु भएको छ र यदि गल्ती छ भने विद्यार्थीले पटक पटक विद्यार्थीलाई पनि रुजु गर्न लगाउनुहोस्। अब तपाईहरूले यो फाइलमा विद्यार्थीको विवरण रुजु गरिसकेपछि पुनः कुनै विद्यार्थीको विवरण बिग्रिएको छ भने यहाँ बटनमा क्लिक गरिसकेपछि तपाई जुन यहाँ क्लिक गर्नुहोला र जुन विद्यार्थीको विवरण बिग्रिएको छ त्यही विद्यार्थीको विवरण त्यही विद्यार्थीको जहाँ बिग्रिएको छ त्यही गएर सच्याउनुहोला। र अब तपाईले यहाँ सेभ गरिसकेपछि तपाईको काम लगभग सकिन्छ र तपाईले अब यो एक्सेल फाइल तपाई आफै पनि अपलोड गर्न सक्नुहुन्छ र स्थानीय तहमा लिएर पनि आउन सक्नुहुन्छ। र तपाईलाई हामीले के अनुरोध गर्छौं भने तपाईले यो काम सकिसकेपछि तपाई स्थानीय तहमा आउनुहोस् र त्यहाँ स्थानीय तहले विद्यार्थीको थ्योरेटिकल नम्बर एन्ट्री गरिसकेपछि अपलोड गर्न सक्छ। स्थानीय तहले नै तपाईको फाइल अपलोड गरिदिनेछ। र यदि कुनै विद्यालयले म आफै अपलोड गर्छु भन्ने चाहनुभयो भने त्यसको लागि तपाई यहाँ स्थानीय तहकोमा आउन सक्नुहुन्छ र आफै अपलोड गर्न चाहने विद्यालयले कसरी अपलोड गर्न सकिन्छ भन्ने कुरा पनि म तपाईलाई यहाँबाट सिकाउँदैछु। त्यसको लागि तपाईले पहिला जसरी नै यहाँ क्लिक गर्नुहोस् र अब तपाईले जसरी यो विद्यालयको यो गणेश मावि बसैयाको अहिले यो फाइल खुलेको छ। यसको लागि तपाईले सुरुमा अरू एक्सेल फाइल जसरी अपलोड गर्नुहुन्छ त्यसै गरी यहाँ ड्यासबोर्डमा जानुहोस्।
र ड्यासबोर्डमा गइसकेपछि तपाईले यहाँ तपाईको फाइल कहाँ छ त्यसलाई ड्र्याग गरेर यहाँ ल्याउन सक्नुहुन्छ र तपाईले यहाँ सबमिट गर्नुभयो भने त्यसभन्दा पहिला तपाईले फेरि म यहाँ ध्यान दिन्छु, यहाँ ध्यान दिनुहोला, यो कक्षा 8 को ग्रेडेड मार्क्स भन्ने लेखेको हुन्छ र यहाँ क्लिक गरिसकेपछि तपाईको यो फाइललाई यहाँ ल्याएर ड्र्याग गर्न सक्नुहुन्छ र तपाईले यसलाई सबमिट गर्नुभयो भने यो फाइल अपलोड हुन्छ। मैले तपाईलाई यी कुराहरूको जानकारी गराइसकेको छु। तपाईलाई यो हाम्रो भिडियो कस्तो लाग्छ? पक्कै पनि तपाईलाई यो भिडियोले कक्षा 8 को परीक्षा इमिसबाट गर्नको लागि पक्कै पनि सहयोग पुग्यो होला भन्ने अपेक्षा लिएको छु। र यदि कुनै समस्या जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला अथवा यदि प्रतापपुर गाउँपालिका क्षेत्रभित्रकै विद्यालय हुनुहुन्छ भने तपाईले प्रतापपुर गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखामा आएर पनि आवश्यक समस्याहरूको बारेमा हामी तपाईहरूसँग सहजीकरण गर्नेछौँ। त्यस्तै अब मैले अर्को भिडियोमा स्थानीय तहले कक्षा 8 को परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्दा स्थानीय तहले के के काम गर्नुपर्छ ती विषयको बारेमा एउटा भिडियो बनाएर अपलोड गर्नेछु। हस्त नमस्कार।